ल।
हामी बेजिङको टुर सिद्धाएर अब साङ्घाई जाँदैछौँ। साङ्घाईको लागि अहिले हामी ट्याक्सी लिएर साङ्घाई जाने रेल स्टेसनमा जाँदैछौँ।
स्टेसन कति टाढा छ अरे?
रेल स्टेसन 1 घन्टा, 1 hour from
Here.
here. Here त 2 hour from hotel भन्नु।
अलि जाँगर लाएर बोल्नु न।
त्यो चाहिँ अब घरहरू खिचा आउँदैछ।
खै घरहरू? ए अँ, कस्तो राम्रो बाटो के छ, लोभै लाग्ने थिए, ईर्ष्यै लाग्यो, ईर्ष्या नै लाग्यो यहाँ आएर हेर्दाखेरि त।
नेपाल पिटन भयो।
पर्दैन, किन मान्नु पर्यो
त्यही भएर विदेश बस्ने मान्छेहरूले नेपाललाई गाली गर्ने रहेछ, नेपाली नेताहरूलाई गाली गर्न त।
नेपाललाई। यसरी मेरो कोलाज हेर्नुहोस्,
के भनेको?
आजको कोलाज के त्यो ठाउँको।
के कोलाज हो?
म्याम भनिदिनु त कोलाज भनेको
कोलाज भनेको सबैलाई एकै ठाउँ मिक्स गरेर हेर्ने भनेको क्या, कोलाज गर्ने
चार पाँचवटा फोटो, लाइक तपाईँ एउटा ठाउँमा चार पाँचवटा ठाउँमा भिजिट गर्नुभयो होइन?
ए यता कलेक्ट गर्ने।
होइन त्यो होइन होइन होइन, म भन्छु जस्तै यहाँको फोटो खिचेँ मैले एउटा, त्यसपछि 2 किलोमिटर गएर अर्को फोटो खिचेँ। मसँग 6वटा फोटो छ डिफ्रेन्ट ठाउँको। त्यसलाई चाहिँ एउटै ठाउँमा एउटै फोटो बनाएर राख्नु is collage.
A
Collage means more than one फोटोको collection,
बुझ्यो। कोलाज भने कलेक्सन भने नि त भयो नि।
collection more than one photo catch.
कोलाजै हो, उसमा चाहिँ कोलाजै भन्छ एपहरूमा। अनि यसमा पनि जस्तै स्टोरी पोस्ट गर्ने बेलामा पनि तपाईँले सिङ्गल सिङ्गल पोस्ट गर्ने कि कोलाज गर्ने भनेर तपाईँलाई सोध्छ कि, त्यहाँ कोलाज गर्ने भन्यो भने एउटै स्क्रिनमा 5-7वटा आयो होइन, अनि त्यो सेपरेटली गर्ने भन्यो भने एउटा एउटा जान्छ।
ए तिमीलाई थाहा रहेछ त्यसो, मलाई थाहा नभएर यहाँ त पुल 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 पुलै पुल हेर्नु न,
कत्रो टावर हो आमामा, यो के को टावर हो?
त्यत्रो टावर त जति पनि पाइन्छ घर त। यहाँ त के हो भने साङ्घाईमा झन् ठुला घर
त्यसलाई मैले सोधेको लोकेसन भन भनेर भनेन।
होला।
त्यहाँ देखेको
आजको हाम्रो यात्रा बेजिङदेखि साङ्घाईसम्मको हुनेछ। त्यसको लागि हामीले बुलेट ट्रेन रोजेका छौँ। हामी मध्ये कोही पनि बुलेट ट्रेन चढेको छैन, त्यो हुनाले हामीले हवाई मार्गभन्दा ट्रेनको पनि मजा ल्याउन त कस्तो हुँदो रहेछ भनेर हामीले ट्रेन रोजेका हौँ र हामी अहिले ट्रेन स्टेसनतिर जाँदैछौँ। यहाँबाट लगभग 1-1.5 घन्टा जति ट्रेन स्टेसन पुग्न लाग्छ भन्ने कुरो आएको छ। दायाँ बायाँ साइडमा एकदमै ठुला ठुला घरहरू, भवनहरू, एकदमै वेल सेटल्ड सिटी बनाइएको छ।
ए तपाईँको ब्यागमा हुन्छ, म भन्छु केही फरक पर्दैन, केही छैन। मेरो नयाँ किनौँला होइन,
आकाश निलो छ, प्रदूषण कतै छैन, ट्राफिक जाम छैन, बाटाहरू चिल्ला, कतै खाल्टा खुल्टी छैन।
त्यसलाई चाहिने भनेको पैसा मात्रै हो, अरू केही पनि होइन, अरू केही चाहिँदैन तिनीहरू।
उतापट्टि चाहिँ मेन सिटी छ जस्तो छ होइन।
त्यसैले यो यसरी लक गरेर राख्नुपर्छ। तिनीहरूलाई मोबाइल पनि चाहिँदैन होला है सर यहाँको।
कस्ता खाले प्याकेट मार्नु लेभल हुन्छ नि उनीहरूको होइन,
हो पाकेट गर्ने लेभल
ए कस्तो राम्रो त्यो रहेछ त
कुन लेभलका हो
कसले
रेड।
कसले उठाएर।
तल
मलाई त त्यो कफी सपमा पनि करेन्ट लगाइरहेको थियो कि।
चाइनामा धेरै करेन्ट आउने रहेछ, कपडा छैन करेन्टै आउँछ।
एक्सक्युज मी, ए सरी, त्यसले त चलाइरहेछ गाडी, के भन्नु त्यसलाई।
अहिले ऊ ट्राफिक लाइटमा रोकिरहेको हुन्छ नि।
बेला भन्छु यो चार्जमा लगाइदिनुलाई। 56 अब चलाउँदैन म त्यो।
हेर्नु त कत्रो कत्रो सिटी रहेछ उता।
सिट त हो नि त बाबा, ठुल्ठुलो
हो
उता हेर्नु न कत्रो कत्रो सिटीहरू।
किन्नु हो नि त सिटी त।
त्यो बाटो पनि त्यो त माथिबाट हिँड्ने बाटो पुल हो कि के हो त्यो?
घरमै पुलै पुल्छन् नि तल माथि जताततै बाटै बाटा खाने,
वल्लो बाटो पल्लो बाटो कतिवटा पुल बाटा हुन्।
साततिर बाटा खाने होला। त्यो त हुनु पऱ्यो बेजिङमा त।
क्यापिटल सिटी हो, कम हो।
काठमाडौँमा
एउटा बाटो भए हुन्छ काठमाडौँमा त यत्रै।
एउटा बाटो भए पनि त्यो भएका खाल्टाखुल्टी त पुरै हुने नि, खाल्टाखुल्टी पुरै हुने, त्यस पछाडि सफा गरे हुने, यस्तै गरी छेउछाउमा रुखहरू रोपे हुने।
त्यो त गर्छ अब सी जिनपिङ जानुपर्छ। ऊ पनि त जानु भित्र त जान्छ अरे सुरुङभित्र।
अह बेजिङ,
यहाँबाट हामी सँगै जानु भने मेबी उताबाट काठमाडौँबाट जुम्ला हुम्ला गएको थियो।
बाई बाई बेजिङ। यो चाहिँ ट्रेन हो है, प्लेन भनेर नझुक्किनु होला, यो चाहिँ ट्रेन हो।
यहाँ एक्लै पनि परिन्छ।
एक्लै पनि परिन्छ कि रेशमजी नाच्दैन, एक्लै भए म आउँछु कि।
अब हामी ट्रेनभित्र बसिसकेका छौँ।
अन्त खाइ भएन, अन्त बसौँ न क्या।
हेर्दाखेरि हेर्नुहोस् ठ्याक्कै प्लेन जस्तो देखिन्छ, तर
नआउन पनि सक्दैन।
कहाँ प्यारो
यो ट्रेन हो र यहाँ सबै प्लेनको जस्तै सुविधा यसमा पनि हुँदो रहेछ।
थाहा छ हो, मैले हेरिरहन्थेँ, डबल डबल सिटको थियो होइन।
यहाँ ट्रेन स्टेसनको चाहिँ मैले थुप्रो भिडियोजहरू बनाएको थिएँ, तर दुर्भाग्यवश मेरो हस्बेन्डको मोबाइलबाट बनाएको त्यो चाहिँ ब्याङ्कक आउँदाखेरि हरायो कि मोबाइल। त्यो हुनाले त्यो क्लिपहरू चाहिँ मैले यहाँ राख्न पाएन, नत्र ट्रेन स्टेसन पनि ठ्याक्कै एयरपोर्ट जस्तै जस्तै थियो, तर
ट्रेन चाहिँ हिँड्न थाल्यो अब।
ऊभन्दा
धेरै क्लिप राम्रो राम्रो क्लिपहरू थियो, त्यो क्लिपहरू चाहिँ छुट्यो। अब मोबाइलमै छुट्यो, मोबाइलै हरायो, मोबाइल हराइसकेपछि मोबाइलमै छुट्यो। यिनीहरूको नियम पनि ठ्याक्कै हवाई मार्गको जस्तै रहेछ क्या। अब ट्रेनमा बसिसकेपछि तपाईँहरू सबैले मोबाइल स्विच अफ गरिदिनुहोस्, अनि ताकि त्यसले गर्दा स्विच अन गर्दाखेरि चाहिँ सिग्नलहरू आउनलाई चाहिँ अलिकति ब्यारियर हुन्छ, त्यो हुनाले स्विच अफ गरिदिनुहोस् भन्छ, प्लेनमा जस्तै भन्छ।
कहाँ छ तपाईँसँग? सानो स्टिक कहाँ छ?
अनि सुविधाहरू पनि सबै प्लेनमै जस्तो रहेछ। र यो बेजिङदेखि साङ्घाईसम्मको दूरी चाहिँ करिब 1318 किलोमिटर अथवा 819 माइल रहेछ। यसको गति अधिकतम 350 किलोमिटर। बिस्तारै बिस्तारै यो ट्रेन अगाडि बढ्दैछ।
मेरो थियो त, हामीले ह्यान्डल
अब एकैछिनमा चाहिँ यसले गति लिन्छ होला।
तार जोडेर
र सबैभन्दा छिटो पुग्ने भनेको 4 घन्टा 18 मिनट लाग्दो रहेछ।
त्यो तार त मिल्दैन, तार त यस्तो गोलो
सबैभन्दा छिटो पुग्ने चाहिँ सामान्यतया 4.5देखि 6 घन्टासम्ममा चाहिँ यो 1318 किलोमिटर यसले पार गर्दो रहेछ।
त्यही स्टिक बनाउनलाई यस्तो देखाउनलाई त हुन्छ होला।
खास गरिकन यो कहिलेदेखि सञ्चालनमा आयो त बुलेट ट्रेन भन्दा 2011 जुन 30 देखि चाहिँ बुलेट ट्रेन चाइनामा साङ्घाईको Beijing to Shanghai bullet train सञ्चालनमा आएको रहेछ। अब यो ट्रेनको प्रमुख विशेषताहरूमा चाहिँ यो एकदमै अत्याधुनिक प्रविधिद्वारा बनेको ट्रेनहरू रहेछ होइन। अब चिनको CRH भन्छ, China railway highway speed, high speed, China railway high speed भनेर बुलेट ट्रेनहरू सञ्चालनमा रहेछन्।
केही तपाईँलाई हिजो के भन्यो तपाईँले
यो चाहिँ उच्च गतिको
यसो भिडियो हेर्दै बसिरहनु भएको थियो।
यताभन्दा यता घर ठुलो खाने।
सुरक्षित तथा आरामदायी र अत्याधुनिक सुविधासहितको रेल सेवा भनेर पनि जानिँदो रहेछ। र यसका मुख्य गरिकन 24वटा स्टेसनहरू रहेछन् बाटोमा, 24वटा स्टेसनहरू रहेछन् र सबै ट्रेनहरू सबै स्टेसनमा रोकिने चाहिँ रहेन रहेछ। उनीहरूको यात्रा समय चाहिँ यो फरक पर्ने रहेछ। र खास गरिकन हामी गएको ट्रेनको स्टेसनहरू चाहिँ 3वटा स्टेसनमा चाहिँ रोकियो, 3वटा स्टेसन। एउटा बेजिङ साउथ रेलवे स्टेसनमा रोकियो, अर्को तेन्जिङ साउथ रेलवे स्टेसन, त्यस पछाडि जिनान वेस्ट रेलवे स्टेसन र नान्जिन साउथ रेलवे स्टेसन र अन्तिममा चाहिँ साङ्घाई रेलवे स्टेसनमा चाहिँ यो गएर रोकियो।
घरहरू कस्तो एउटै किसिमको, एउटै किसिमको म त झन् एउटै।
यसमा चाहिँ यात्रा गर्दै गर्दा बाहिरको दृश्य यति मनोरम देखिएको थियो होइन। मैले त यो मेरो ट्रेनको यात्रा पनि बुलेट ट्रेन भन्ने त परै जाओस्, ट्रेनको पनि यात्रा मेरो पहिलो नै हो। त्यो हुनाले ट्रेनमा बसिसकेपछि मैले 4 घन्टा लागोस् या 5 घन्टा लागोस्, म नन स्टप हेर्छु नै, बाहिरै हेर्छु अनि हेरेरै मजा लिन्छु।
यो सबै रेसिडेन्सियल
कस्तो रहेछ चाइना, एकदमै डेभलप, एकदमै कृषिमा आधुनिकीकरण गरेको होइन, अनि समाजवादमा पुगिसकेको कन्ट्री मलाई चाहिँ पुरै हेर्नु मन थियो क्या। सो त्यो भएर मेरो आँखा जतिखेर पनि विन्डोबाट बाहिरै थियो। यसरी बाहिर हेरिरहँदाखेरि यसको गति यति धेरै थियो कि त्यो नजिकको कुन कलरको के पास भयो भन्नेसम्म पनि देख्न पाइँदैन थियो क्या। टाढा टाढाको त देखिन्थ्यो होइन, नजिकबाट पास भएको वस्तु के थियो भनेर छुट्याउन पनि गाह्रो हुन्छ।
सहरी इलाका छ कि सहरी इलाका पटेको
अब त्यहाँबाट के पास भयो, रुख पास भयो कि अन्य कुरा पास भयो कि होइन, कस्तो कलरको थियो भन्ने कुरा पनि छुट्याउन एकदमै गाह्रो, त्यति हाई उच्च गति के।
यसलाई त ह्यान्डल त यता र उता गर्नु त पर्दैन होला स्कुटी ह्यान्डल।
त्यो बाहिर एकदमै रमणीय ठाउँहरू अनि झुप्प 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 साना साना सहरहरू बसेका।
घुमाउने भए त हुन्छ
यसरी यात्रा गर्दाखेरि यो यात्राभरि नै 1318 किलोमिटर यात्रा गर्दाखेरि कुनै ठाउँमा पनि 1 इन्च जमिन बाँझो देखिएन।
कति लामो छ
है। त्यो जमिनमा काम गर्नको लागि ती कृषकहरूलाई पनि गभर्मेन्टले नै घर बनाइदिँदो रहेछ।
छ
एकै टाइपका घरहरू हाम्रो नेपालमा हाउसिङहरू भए जस्तो त्यहाँ पनि एकै किसिमको घरहरू त्यो फार्मरहरूको लागि चाहिँ बनाइदिँदो रहेछ।
हो र
अनि पानीको पनि यति धेरै सुविधा, त्यहाँ खोला नदी नै
वास गरिरह
के हो?
फर्काएर ल्याएको छ कि सिँचाइको लागि। अनि साना साना सिटीहरू पनि बस्दै रहेछन्।
म त केही देख्दिनँ।
अनि जाँदाखेरि चाहिँ हामीले चना हो या गहुँ हो या के हो, सानो भर्खर भर्खर उम्रिँदै गरेको र नउम्रिएको ठाउँमा पनि जोतेर ठिक्क पारेका खेतहरू, प्लट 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 बनाएर जोतेर ठिक्क पारेका, कतै माछा पालन गरिएको छ, कतै चाहिँ अब खेती गरिएको छ, कतै कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, कतै भर्खर भर्खर ठुला ठुला अपार्टमेन्टहरू बनाउँदै गरेको पनि देखिन्छ बाटोमा जाँदाखेरि।
यहाँ त हामीले ठुल्ठुलो फार्मिङ देख्न पाइन्छ होला है। ठुल्ठुलो फार्मिङ देख्न पाइन्छ क्या।
तर कहीँ पनि कुनै ठाउँमा पनि त्यो जमिन चाहिँ बाँझो भएर बसेको चाहिँ देखिएन। र त्यहाँ सुने अनुसार यो सबै जमिन चाहिँ सरकारकै हुँदो रहेछ, व्यक्तिको जमिन हुँदो रहेन रहेछ।
के देख्दैन के नजिकको त टाढाको मात्रै अलिअलि पत्तो पाइन्छ है।
र सरकारबाट कृषकले चाहिँ लिजमा लिँदा रहेछन् र यसरी लिजमा लिँदाखेरि सरकारलाई ट्याक्स चाहिँ तिर्नु नपर्ने रहेछ, जसको कारणले गर्दाखेरि कृषकहरूले कृषि गरेर त्यसबाट मजाले आम्दानी लिन सके।
नजिकको त यति छिटो जान्छ, यति छिटो जान्छ, सुई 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 ब्लिङ्क गर्न नपाउँदै गइसक्छ। ल यहाँ झुप्रा झाप्री पनि रहेछन् यता त, फार्मरहरू बस्ने ठाउँ होला।
भोलिको भोलि रमाइलो छ है, टावर चढ्ने, क्रुज डिनर गर्ने है।
कस्तो कलरको रुख गयो भन्ने नि थाहा छैन नजिकबाट कि टाढाको त देखिन्छ
फेरि स्लो भयो,
होइन।
स्लो छ,
यहाँ नजिक हेर्नु, एउटा के देख्नु भएको तपाईँले?
स्लो छ, डाँडा आइसकेर पर्छ।
催的话就是过去啊，但是我要收租，这个水电费的欠交给的钱，然后收付那个物业费的钱，就是不用算这个水费的，不是租金和物业费。
ला यो प्लेन जत्तिकै त दौडेर रहेछ त।
对，没有，我让去催，我让物业公司去催，或者我去客户的时候，他一般都会说就是租金物业费，然后那个物业费就是但是水电费本来就有滞后性，我反正就是说我了解下来，像3月份，我实际催客户的钱应该是1月份的钱，差不多要滞后2个月吧，差不多。
अगाडि टिभी पनि रहेछ कि।
对，就是我3月份其实要催客。
फार्मिङ हो कि के फार्मिङ?
होइन।
हेर्नु त,
यस्तो फार्मिङले त कहाँ पुग्छ र? यो त लोकल फार्मिङ हो।
बल्ल गाउँ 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 टाइप आउनु लाग्यो जस्तो छ कि।
ऊ त्यहाँ हेर्नु न, त्यो भनेको कि मैले त्यहाँ फिसिङ नै गरेँ होला।
त्यो पनि होला, सिँचाइको लागि पनि होला। ए
हेर बिजुली कस्तो छ
बाँझो भन्ने छैन कि खेत।
अहिले त। के गर्दैछ अरे चाइनाले? बढी उब्जनी बढाउनुला डाँडा जम्मै फाँड्दैछ अरे।
हो र, बाँझो खेत कोही देख्नु भएको त?
उब्जनी हुन सक्ने डाँडाहरू
यतिन्जेल आइयो कहीँ कतै भएका पनि सबै यस्तो प्लटिङ गरेर छ, प्लट प्लट बनेर।
प्लटिङ होइन यो,
त्यो के होइन कि प्लट प्लट बनाएर खनिराख कि खाद्यान्नको लागि, सिँचाइको लागि नहरहरू।
खाद्यान्नको लागि हो। नहर ल्याए,
ए यस्तो भएको हेर्नु त कति सफा पानी हो। आमामा, नहर रहेछ त्यो त।
नहर ल्याएको हो।
पानी कति व्यवस्थित छ सिँचाइ, कति व्यवस्थित छ।
ऊ त नदी नै छ नि त्यहाँ पर होइन, टनेल हो कि टनेल रहेछ त्यो त।
नदी नै रहेछ पानी। यो सिँचाइको लागि नै ल्याएको कि
नहर सिँचाइलाई ल्याएको हो।
यो उसको लागि चाहिँ होइन, नेचुरली बनेको चाहिँ होइन कि।
नदी नै फर्काएको त, त्यत्रो एउटा समुद्रै फर्काएको त,
त्यही त,
त्यत्रो के नदी हो, नदी कुन नदी फर्काएको?
खै एउटा नदी ब्रह्मपुत्र फर्काउँदैछ अरे के अरे।
ब्रह्मपुत्र फर्काउँछ, एउटा आर्टिफिसियल नदी नै फर्काएको छ पुरै कति सय किलोमिटर।
त्यही त, त्यसले त पृथ्वीको घुम्ने गति नै कम बनाइदिएछ। थ्री गर्जेसले मात्रै, थ्री गर्जेस आयोजनाले के पृथ्वीको 0.5 सेकेन्ड गति कम गराइदिएछ नि त नि। 0.5 सेकेन्ड मिली सेकेन्ड है कस्तो हो ट्रिगर
केले
ट्रिगर हाइड्रो पावर
हाइड्रो पावरले।
हो र? त्यस्तो हुन्छ?
त्यति ठुलो ड्याम छ हुन्छ नि।
हो नि त रे, त्यो पानी जमायो त्यस्तो त्यो एउटा पृथ्वीको गति नै चेन्ज छ कि एउटा हाइड्रोले
अब ब्रह्मपुत्र फर्काउँदैछ क्या उसले,
त्यत्रो ठुलो कि अब ब्रह्मपुत्र नदी नै फर्काउँदैछ।
त्यसले झन् कम गराइदिने।
नदी के उल्टो गराउने डाइरेक्सन कसले? चाइनाले?
चाइना।
哎，邓总，哎，
Brahmaputra कहाँको हो?
त्यो इन्डिया जान्छ कि बगेर,
那个我在 高铁
ए
त्यो बगेर
上，
नेपालको हो र?
India होइन,
可能信号不好啊。
इन्डियाकै हो?
那个
India जाने,
चाइनाको हो नेपाल हो कि चाइनाबाट इन्डिया जाने हो, त्यसलाई चाइनामै फर्काइदिने कि सिँचाइको लागि।
那个就是 我本 月有一个优
इन्डियामा पुग्दा त्यसलाई
त्यस्तो पनि गर्छ?
享
इन्डियालाई नदिने अब
ब्रह्मपुत्र।
131 个，然后可能 是
अर्को एउटा त फर्काइसकेको त,
कुन चाहिँ फर्काएको छ त्यसरी?
这个 现场负责人 已经起 草 了这 个付款流程了，
एउटा आर्टिफिसियल नदी बनाएर फर्काइसकेको त कति सय किलोमिटर।
के गर्छन् यार यिनीहरू?
但是 被你们
बेच्नेहरू पनि कति सफा गर्ने काम
फोहोर
है।
फोहोर
त्यो कहाँको ठाउँहरू रहेछ नि। यो चाहिँ जङ्गल रहेछ के अरे, जङ्गल पनि होइन होला नि, फलफुलकै बोटा होला, के के रोपे। सही मायनेमा यो भूमिलाई युटिलाइज गरेको त चाइना मात्रै होला।
हेर न यो के हो यो? वाउ, कस्तो राम्रो। के थियो त्यो?
सानो सानो बोटहरू छ कि पानी, नदी नदी, आमामा कति ठुलो, कति राम्रो हो,
नदी नदी नदी
कस्तो सफा।
कस्तो सफा। ल यो के हो, यो के
टनेल
यो स्ट्रबेरी फार्मिङ होला।
होइन,
फार्मिङ हो कि टनेल हो?
ग्रिन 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 के अरे, green House, green house.
green house. Green house
ए टाइम ल्याप्स। ठिकै।
फेरि आउला नि, आइहाल्छ। ग्रिनै ग्रिन, ग्रिनै ग्रिन छ,
टाइम ल्याप्स बनाएर अनि त्यसपछि म पनि निदाउँछु एक्लो।
अडिन्छ।
पढिन्छ मजाले।
ल हेर्नुहोस् त खेती 1300 किलोमिटर, 1318 किलोमिटर भने मैले त्यति यात्रा गर्दाखेरि सबै ठाउँ यस्तै छ क्या, यस्तै छ, कतै पनि बाँझो छैन। पहाडहरूमा पनि अब यस्ता खेती हुने ठाउँमा यस्तो भइरहेछ, यस्तो खेती नहुने ठाउँमा फेरि फलफुलको रुखहरू रोपेको छ कि भन्दाखेरि यसरी हुन्छ कि विकास। अब हाम्रो देशमा त के छ, जग्गाहरू सबै बाँझो छ होइन। हाम्रा खेतबारीहरूमा चाहिँ बाघ चरिरहेछन्, स्याल नाचिरहेछन् होइन, अब जङ्गली जनावरहरू परेड खेलिरहेछन् हाम्रा जग्गाहरूमा। अनि हामीले प्याज पनि चाइनासँग किनेर खान्छौँ। 81% हिन्दू बस्ने देशका जनताहरूले एउटा जनै पनि चाइनाले बनाउँछ र चाइनाबाट खरिद गरेर व्रतबन्धमा जनै लगाउँछन्। अरू अन्य कार्यहरू गर्दाखेरि पनि, शुभ कार्यहरू गर्दाखेरि पनि जनै लगाउने जनै पनि चाइनाले नै बनाएर हामीलाई पठाएको छ। गुन्द्रुक चाइनाले बनाएर हामीलाई पठाएको छ। सो हामी कहाँ खेती गर्ने भनेको त एकदमै गरिबले, नपढेको मान्छेले होइन।
माटो छोयो भने चाहिँ अब एकदम तल्लो स्तरको भइन्छ भन्ने सोच चाहिँ हाम्रो बनेको छ। र यसमा गभर्मेन्टको पनि धेरै ठुलो दोष देखिन्छ कि।
यो चाहिँ टोयलेट हो है, ट्रेनको टोयलेट। टोयलेटमा बसेर भिडियो बनाउँदैछु। अनि यहाँ यो चाहिँ बस्ने ठाउँ होइन, बस्ने ठाउँ। यहाँ चाहिँ चिसो हुन्छ भनेर यहाँ चाहिँ कभर राखिदिँदो रहेछ क्या। यो सिट कभर चाहिँ लगाएर बस्ने। र चाहिँ यस्तो खालको इन्डियन टोयलेटहरू पनि हुँदो रहेछ। अब यहाँ चाहिँ यो पेपर पनि छ, हात धुनको लागि चाहिँ ट्याप पनि छ, मिरर भइगयो होइन। बेसिक निड्स, बेसिक आवश्यकताहरू, बाथरुमका लागि चाहिने बेसिक आवश्यकताहरू सबै छ है। यसको चाहिँ फ्लस कहाँबाट रहेछ? फ्लसै भेटाउँदिनँ, कता हो, कहाँ छ हौ फ्लस? छ्या, फ्लसै भेटा छैन, कहाँ छ फ्लस? है कता छ फ्लस? यो हो, यो रहेछ फ्लस चाहिँ, यो रहेछ है। यस्तै छ, यति धेरै विकास छ है चाइनामा। हाम्रोमा बालन पास गरेर बस्नु पर्यो। ट्रेन स्टेसन आइयो। अब यहाँबाट फेरि पिकअप गर्ने होला कि मान्छे, यहाँबाट लिने होला। अर्को बिचको ट्रेन स्टेसन।
चढ्ने रोक्ने जम्मा हुँदो रहेछ।
您的配合。女士们、先生们，为进一步提升旅客在途服务体验，铁路部门在本次列车推出了铁路畅行扫码服务。您扫描座椅右方扶手上的二维码，可以查询列车运行信息，畅
आगो लागेछ नि त लन्डनको हिथ्रोमा एयरपोर्टमा के सर
के
享餐饮选购、补票升级 等便
आगो लागेछ।
London एयरपोर्टमा
捷服务。
अँ,
किन
欢迎您使用，期待您的宝 贵
आगो लागेको
Chaos in
意见。
किन त?
skies after explosion.
के भएर लाग्यो भनेको किन भने प्लेन झरेर लाग्यो कि
本次 列车全列禁烟，车厢 和厕所内设有烟感报警装置，吸烟引发火情并危及。 Forbidden on this train.
How यहीँबाट कति कति रहेछ कि बस्ने रेसिडेन्ट एरिया त कति रहेछ कति।
हवाई जहाजमा जस्तै अब यसमा पनि बस्ने क्लासहरूको चाहिँ विकल्पहरू रहेछ कि, सिटहरूको क्लास। जस्तै सेकेन्ड क्लास सबैभन्दा सस्तो तर आरामदायी हुँदो रहेछ। अनि फर्स्ट क्लासमा ठुला सिटहरू, कम भिडभाड हुँदो रहेछ। अनि बिजनेस क्लास चाहिँ धेरै आरामदायी, लग्जरी अनुभव। र एउटा चाहिँ अर्को हुँदो रहेछ भिआइपी क्लास, जसमा प्रिमियम सुविधासहित उच्च स्तरीय सिटहरू हुँदो रहेछन्। म तपाईँहरूलाई यो ट्रेन कति लामो छ भनेर म यो ट्रेनभित्र हिँडिरहेको छु। म यो ट्रेनभित्र हिँडिराख्दाखेरि म एउटा टुप्पाबाट अर्को टुप्पा पुग्नलाई नै कति 10-15 मिनट लाग्दो रहेछ। 5 मिनटसम्मको भिडियो बनाइसकेपछि मलाई चाहिँ झ्याउ लाग्यो। अनि त्यसपछि मैले गरिनँ कि। अनि यो त एकदमै धेरै, अब कतिवटा डब्बा छन् त्यो मलाई पनि यहाँ थाहा भएन, तर यहाँ डब्बा त धेरै छन्, डब्बै डब्बै डब्बा डब्बा छ। र बेजिङ साङ्घाई बुलेट ट्रेन चाहिँ यति किन लोकप्रिय छ त भनेर भन्दा यो चाहिँ एकदमै छिटो छ। परम्परागत ट्रेनले 12-15 घन्टा यात्रा लिने, समय लिने, 12-15 घन्टा समय लिने ठाउँमा यसले 4देखि 5 देखि 5देखि 5.5सम्म चाहिँ सकाइदिन्छ। र आरामदायी पनि छ। बुलेट ट्रेनको आरामदायी सिट, सफा, वातावरण अनुकूल चाहिँ कोचहरू र स्तरीय सेवाहरू छ। अनि चिनको हाई स्पिड ट्रेन प्रणाली विश्वकै सबैभन्दा सुरक्षित ट्रेनहरूमध्ये एउटा रहेछ कि। र अर्को चाहिँ यो वातावरण मैत्री पनि छ, हवाई जहाजभन्दा कम कार्बन चाहिँ यसले उत्सर्जन गर्दो रहेछ है। अब यो खास गरिकन यसमा टिकटहरू कस्तो रहेछ त भन्दा सेकेन्ड क्लासको टिकट चाहिँ यो यसको विशेषता किफायती, आरामदायी ठुला झ्यालहरू चाहिँ छन्। तर यसको मूल्य चाहिँ $80 देखि $100 सम्म USD पर्दो रहेछ। त्यस्तै पहिलो वर्ग फर्स्ट क्लासको चाहिँ फराकिलो सिट र कम भिडभाड, यसको मूल्य 130 देखि 160 USD dollar. त्यस्तै बिजनेस क्लास व्यावसायिक वर्गतर्फ आरामदायी सिटहरू, लग्जरी अनुभव यसको विशेषता र यसको चाहिँ 250 देखि 300 USD डलरसम्म। र VIP class फेरि उच्च स्तरीय सेवा, आरामदायी कुर्सीहरू हुँदो रहेछ यसमा 300 देखि 300 प्लस चाहिँ यसको USD dollar चाहिँ यसको भाडा भइगयो है। अब यो टिकटको मूल्य मौसम, समय, सिट उपलब्धता अनुसार कहिलेकाहीँ फरक पनि हुन जान्छ, जुन हाम्रो प्लेनमा पनि त्यस्तै हुन्छ। ठ्याक्कै प्लेन जस्तै हो भनेर बुझ्दाखेरि पनि हुँदो रहेछ कि बाहिर भित्र पनि ठ्याक्कै उस्तै छ है, प्लेनको जस्तै सुविधा छ। त्यही ट्रेनहरू डिब्बा डिब्बा डिब्बाहरू छन्, त्यति मात्रै फरक हो।
10 मिनट भइसक्यो है म हिँडेको ट्रेनभित्रै, अहिलेसम्म फिनिस भएको छैन।
अरू सबै टोयलेटदेखि लिएर खानेपानीदेखि लिएर सबै कुराको सुविधा छ।
कता डब्बा रहेछ डब्बा चाहिँ काउन्ट गरेन, हिँडेको छु हिँडेकै छु, यो अझै सकिँदैन, भत्तै छ
प्लेनमा चाहिँ अलि लामो यात्रा हुँदाखेरि हवाईजहाजले नै खाना चाहिँ हामीलाई उपलब्ध गराउँछ, तर ट्रेनमा चाहिँ किन्नु पर्दो रहेछ। त्यो चाहिँ खाना चाहिँ उपलब्ध गराउँदो रहेन रहेछ, तर किनेर खान चाहिँ पाइँदो रहेछ।
के
किनेर खाँदा चाहिँ अलिकति महँगो चाहिँ पर्दो रहेछ है। म अझै पनि एउटा टुप्पोदेखि अर्को टुप्पोमा हिँड्दैछु, यात्रा गर्दैछु, तर पनि अझैसम्म त्यो लास्ट टुप्पो चाहिँ भेटिरहेको छैन, अगाडि नै छ होला है।
मर्निङमा भएर
अब टिकट कसरी बुकिङ गर्ने त भन्दा टिकट एउटा चाहिँ अनलाइन बुकिङ गर्न मिल्दो रहेछ होइन, अनि अर्को चाहिँ रेलवे स्टेसनमा गएर खरिद गर्न पनि पाइँदो रहेछ।
यो लबी जस्तो
विदेशी यात्रुको लागि चाहिँ टिकट खरिद गर्दाखेरि पासपोर्ट चाहिँ आवश्यक हुँदो रहेछ, अति नै आवश्यक, त्यो नभइकन त हुँदै भएन। अब Beijing Shanghai bullet train VS हवाई यात्रा हेरौँ है त। Beijing Shanghai bullet train versus हवाई यात्रा। अब बुलेट ट्रेनको समय चाहिँ 4देखि 5, 4.5देखि 6 घन्टासम्म यसको समय लिन्छ भने हवाई यात्राले 2.5 घन्टामा चाहिँ पुऱ्याउँछ, तर एयरपोर्टको प्रोसेस त लम्बिन्छ नि त फेरि होइन, त्यहाँ हामी 3 घन्टा अगाडि नै पुग्नुपर्ने हुन्छ, चेकिङ सेकिङ यताउति हुन्छ होइन। अब टिकट मूल्यमा चाहिँ बुलेट ट्रेनको टिकट चाहिँ 80देखि 300 डलर पऱ्यो, USD पऱ्यो भने हवाई यात्रामा 150देखि 500 USD dollar पऱ्यो। यसमा पनि ट्रेनै फाइदा भयो। अर्को आरामदायी पनि, ठुला सिट, कम हल्लाखल्ला हुन्छ बुलेट ट्रेनमा। अब हवाई जहाजमा त सीमित सिट स्पेस भइहाल्यो।
यहाँबाट उता चाहिँ सिसा लगाएको रहेछ, जान मिल्ने।
सुरक्षा चाहिँ बुलेट ट्रेनमा पनि हवाई जहाजमा जत्तिकै त्यहाँभन्दा पनि अझै टाइट सेक्युरिटी हुँदो रहेछ। हामीले पनि जे जे कुराहरू त्यहाँ अब इमिग्रेसनदेखि लिएर पासपोर्ट देखाउनेदेखि लिएर हरेक कुरा चेकिङदेखि लिएर जे जे कुरा हवाई यात्रा गर्दाखेरि हुन्छ त्यो सबै कुराहरू चाहिँ ट्रेनमा पनि गर्नुपर्छ, ती सबै गर्नुपर्छ। तसर्थ सुरक्षामा पनि कुनै तरिकाबाट यो कम छ भन्न चाहिँ पर्दैन है।
डाँडैभरि एकदम
अब यो पर्यावरण प्रभावहरू,
जाँदै
उता अझै आउँछ।
यो बुलेट ट्रेनले चाहिँ कम कार्बन उत्सर्जन गर्दो रहेछ, तर हवाई यात्राले चाहिँ धेरै कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गर्छ।
यो त राम्रो उत्पादन गरेर
भएन, अन्त त्यत्रो उत्पादन गर्दैछ त अझै।
र यदि मैले चाहिँ के प्रिफर गर्छु भन्दाखेरि बुलेट ट्रेनै प्रिफर गर्छु, किन
नेचरबाट पनि
भिलेज होला कि, भिलेजै हो
भन्दाखेरि हामीले हवाई
हो कि हाम्रो
पक्कै पनि, हाम्रो
जहाजमा जति
गाउँतिर
गाउँतिर जस्तै होइन।
हवाई जहाजमा भन्दा यसमा चाहिँ हामीले हेरेर बाहिरको भ्यूहरू पनि लिएर एक किसिमको मजा लिन सक्छौँ।
साइलै बस्छ नि त खानु पऱ्यो।
त्यसो हुनाले बेजिङबाट कोही साङ्घाई जाँदै हुनुहुन्छ भने मैले चाहिँ हवाई जहाजभन्दा बुलेट ट्रेन चाहिँ मलाई राम्रो लाग्यो है।
अझै आउँछ
हवाई जहाज त चढिरहेको त हो नि, एकचोटि बुलेट ट्रेन हेरौँ न कस्तो हुँदो रहेछ भनेर र अनुभव लिन पनि हुन्छ कि।
यो त पुरै हिजोदेखि हिँड्छ नि त, घर कस्तो उस्तै नि सबै। भिलेज पनि यस्तो छ यार,
एउटै स्टाइलको घर।
एउटै स्टाइलका घरहरू। ल धुर्मु सुन्तलीले बनाएका कोलोनी जस्तो रहेछ नि। बिहान त यो ग्रिनरीको खेती यस्तो भए पो हुन्छ।
घर त पुरै एउटा स्टाइल घर त पुरा पुरा।
पुरै के पुरै बोक्रा, बोक्रा पनि होइन, ठुलै छन् तर एउटै स्टाइलको छ। गभर्मेन्टले बनाएर दिए जस्तो छ कि। ए सुरुङ आयो, सुरुङ सुरुङ आयो गयो।
गयो, आएर गइसक्यो।
तपाईँले भनेपछि ऊ डाँडा साँडा लिएर हिँड्ने रहेछ।
भन्ने मान्छेले।
अब यहाँ चाहिँ अर्को स्टेसन आयो। यहाँ अलिकति मान्छे झर्छन् अनि त्यस पछाडि अलिकति चढ्छन् चढ्छन्।
के आएको छ अरे बाबा?
नान्जिङ स्टेसन
यस्तै हाम्रो चाहिँ 5वटा स्टेसन चाहिँ रहेछ कि।
हामी कति टाढा छौँ?
कति टाढा कति टाढा बालैमा नान्जिङ स्टेसन भन्छ। के त
列车已经到达南京南站，下车时请注意安全。
अब भन्छ नि
अधिकांश सँगै जाने हो।
We are now arriving at Nanjing Nan Station.
भन्नु त यहाँ गतिलोसँग एउटा केही भन्नु ल।
पेटा मुसा कुदिया खान्, पेटा मुसा कुदेपछि बोल्ने जाँर छैन।
मुसा किन कुद्यो त नि?
अब यहाँ खानला भात ल्याउँछ, भात खानला चम्चा ल्याउनु, काँटा ल्याउनु न चम्चा छैन, भातले घ्याम घ्याम खान लाजा मर्नु भयो, त्यही भएर नखाने।
अरू त छैन खाना खाने कुरो।
फलफुल चिसो भइरहेको खानेकुरो भएन। अब चिकन र भात अथवा
आफूले खाजा ल्याइएन होइन?
बर्बाद भइरहेको यस्तो सफर त झ्याउरे।
अब सुझाव के दिनुहुन्छ त?
अब कोही चाइना यताउति घुम्न आउनुहुन्छ भने घरबाट अलिकति खानेकुरो बनाएर ल्याउनु होला, नभए एक मुठी चम्चा र एक मुठी काँटा चाहिँ प्लास्टिककै झोला हालेर आउनु होला, त्यति हुन्छ।
अलि जाँगर लाने गरेर गर्नु न।
त्यही हो, जाँगरै यही हो,
नेक्स्ट स्टेसनमा
车门即将 关闭，请注意安
जाँगर सिद्धि
जाँगर सिद्धि के
全。
तर चुप लाग्नु।
खुर्मा
एकैछिन
डोर is closing अरे। के अरे सुझाव चाहिँ खुर्मा बनाएर ल्याउनु होला अलिकति घरबाट।
के खुर्माने
खुर्मा भनेको त्यो गाउँको त्यो ऊ हुन्छ के सेलरोटी जस्तो बनाउने पिठाको अनि त्यो बनाएको हुन्छ।
सुस्त अलि बिस्तारै बोलाउनु के त्यो बनाइनु भयो, नभए ढकने बनाएर ल्याइनु भयो, सेलरोटी बनाइनु भयो, ठोकने बनाइनु भयो, मालपुवा बनाएर ल्याइनु भयो, चिउरा भुटेर ल्याउने।
ढकनी त कहाँ बिग्रिहाल्छ, त्यो पनि भएन। चिउरा के चिउरा
बेजिङ, चिनान, त्यसपछि नानजिङ, त्यसपछि साङ्घाई।
सँगै अब सँगै
अबको नेक्स्ट स्टेसन हाम्रो निन्जानपछि
होइन, अर्कै देखाइरहेको
सँगै हो
साङ्घाई हो। साङ्घाई गएपछि केही खाइन्छ, त्यसपछि मित्रहरूसित राम्ररी बोलौँला।
बोलाउँला।
आजलाई गुड नाइट गरौँला। त्यहाँको good evening, good night भइसक्यो के त।
Good evening होइन त अहिले त गुड इभिनिङ छ।
अबको लाइफ हेर्नुहोस्, बोर्छ उता ट्रेन आयो, बुलेट ट्रेन। त्यो माथि तार हुने रहेछ, तार बिजुलीबाट तारै हुने रहेछ नि,
तार अँ त्यो है बिजुलीबाट
欢迎 您乘坐复兴号列车，本次列车全列禁烟。
रहेछ नि चल्ने त।
下一 站常州北站。
तारबाटै हिँड्ने रहेछ होइन।
फ्याङ्क्यो फ्याङ्के
ऊ हेर त ठ्याक्कै माछाको जस्तो, बम माछाको जस्तो कि है,
त्यही त सेप होइन
सेप बाम माछाको जस्तो। ऊ तारैबाट हिँड्ने,
माथि तार छ।
ऊ बाम माछा चुच्चो कि
旅客朋友，倡导绿色生活，让新时尚成为好习惯。本次列车实行垃圾分类，车厢内设有干湿两类垃圾桶，请您按 照垃圾投
धेरै टाढा आइसकेको रहेछ।
होइन।
放口的标识区分投放。
69 पर kilometre हिँडिरहेको रहेछ, 69
感 谢您的配合。女士们、先生们，为进一步提升旅客在途服务体验，铁路部门在
एक मिनटमा कति
1
本次
kilometre?
kilometre.
列车推出了铁路畅行
1 kilometre
ए
扫码服务。您扫描 座椅右 方扶手上的 二维码，可以查询列 车运行信息，畅享餐饮选购、股票升
3600 second हुन्छ नि त एक घन्टामा होइन? भनेपछि एक मिनटमा 60 minute भनेपछि एक घन्टामा 60 minute,
60 second.
级等便 捷服务。
60 minute, 60,
欢迎 您
next station
होइन होइन,
使用，期待您的 宝贵
पर
एकैछिन एकैछिन।
意见。
ल अब चाहिँ हामी साङ्घाई स्टेसनमा आइयो।
本次列车 全
गान्जा बोई
अब यहाँबाट
列禁烟。
गान्जा।
ओर्लिसकेपछि अब हामी रात पनि परिसकेको छ, सिधै होटल जान्छौँ। अब बाँकी चाहिँ अब साङ्घाई घुमाउने काम चाहिँ अब अर्को भिडियोमा त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। लाइक सेयर गर्नु होला है।